मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामीले सम्मान चिरौकाजी बतासजीलाई पनि आइदिन अनुरोध गर्दछु। त्यसै गरी इन्जिनियर अनिल श्रेष्ठज्यूलाई पनि र इन्जिनियर अर्जुन श्रेष्ठज्यू, साथै यहाँ हाम्रा अग्रज अजाजीहरू 84 पुगिसक्नुभएका कुनै छुटिरहनु भएको छ उद्घोष गर्दा गर्दै भने यहाँ मञ्चमा सम्पर्क राखी सम्मान ग्रहण गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै अन्य इन्जिनियर अहिले चाहिँ दर्शन श्रेष्ठ, इन्जिनियर दर्शन श्रेष्ठ अनि रञ्जन मल्ल जो सम्मानको क्रममा हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। कोही इन्जिनियर अनि डाक्टर अहिले सम्मान ग्रहण गर्दै हुनुहुन्छ दर्शन मल्ल, इन्जिनियर दर्शन मल्लज्यू। ऐश्वर्या श्रेष्ठज्यू, उहाँलाई सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। हामीले अघि नै उद्घोष गरेका थियौँ, यहाँ आइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। कोही छुट्नु भएको छ भने यहाँ सम्पर्क गरिदिन अनुरोध गर्दछु। धन्यवाद। पन्तजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित महानुभावहरू, आयोजकज्यूहरू, सर्वप्रथम नेपाल सम्वतको यो नयाँ वर्षको अवसरमा यहाँले जुन कार्यक्रम आयोजना गर्नुभयो र मलाई समेत आमन्त्रण गर्नुभयो, यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र नेपाल सम्वतको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना एवं बधाई समेत टक्राउन चाहन्छु। आजभन्दा 1135 वर्ष अगाडि नेपालमा सम्वत चलेको थियो, नयाँ सम्वत चलेको थियो र यो सम्वत चन्द्र शमशेरको पालासम्म चलिरहेको थियो। पछि विभिन्न कारणले स्थगित हुनुभयो र नेपाल सरकारले शंखधर साख्वा जसले यो सम्वत चलाउनु भयो उहाँलाई राष्ट्रिय विभूति समेत घोषणा गरेको छ र यो नयाँ सम्वत प्रचलनमा ल्याउने प्रयास पनि गरेको छ। यो हाम्रो नेपालको मौलिक सम्वत हो। वास्तवमा हाम्रो देश यस्तै आफ्नै मौलिकपन र संस्कृतिले भरिपूर्ण देश हो। हाम्रो राष्ट्रिय गानमा भने जस्तै हामी धेरै जात जाति, भाषा भाषी र संस्कृतिका धनी छौँ र यसको समग्र रूप नै हाम्रो राष्ट्र हो। जबसम्म हामीले भाषा, संस्कृति र रहनसहनहरूको हामी संरक्षण गर्न सक्दैनौँ तबसम्म हामी राष्ट्रको संरक्षण नगरेको ठहरिन्छ। यसै सिलसिलामा यहाँहरूले आज महापूजाको अवसर, दीपावलीको अवसर र नेपाल सम्वतको अवसर संयोगले सबै एकैचोटि परेको छ। यो अवसरमा यहाँहरूले कार्यक्रम आयोजना गर्नुभयो, यो संस्कृति हाम्रो मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने प्रयास गर्नुभयो। यसको लागि म यहाँहरूलाई धेरै बधाई एवं शुभकामना समेत दिन चाहन्छु र यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नुभएकोमा हार्दिक धन्यवाद समेत दिन चाहन्छु र यति भन्दै पुनः यस कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा यहाँलाई धन्यवाद दिँदै आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब यसपछि उहाँलाई हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैले मायाको चिनो सम्पूर्ण गुठीहरूको तर्फबाट, गुठी समन्वय समितिको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्ष महेन्द्र कुमार श्रेष्ठलाई अनुरोध गर्दछु अनि ग्रहण गरिदिनु हुन हाम्रा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसपछि हामी एउटा नृत्यमा जाँदैछौँ, मञ्जुश्री नृत्य।
सभापति महोदय, आजका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी महादेव पन्तज्यू, विभिन्न राजनीतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधिज्यू, नेकपा एमाले केन्द्रीय सदस्य प्रतापलाल श्रेष्ठज्यू र विभिन्न गुठीबाट पाल्नुभएका नायकजीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा तथा दिदीबहिनीहरू, आज नेपाल सम्वत् 1136 को उपलक्ष्यमा हामी कार्यक्रम गरेका छौँ। सर्वप्रथम त म न्हूदँया भिन्तुना नयाँ वर्ष 1136 को हार्दिक मङ्गलमय शुभकामना र यहाँहरूको सुख समृद्धि, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले गर्दै आएका छौँ र हामी नेवारीहरू, नेवारी समुदाय जुन एउटा शङ्खधर सखुवाले जुन आजका दिनमा जुन ऋणमा गढेको, ऋणमा डुबेका जुन गरिब जनताहरूको जुन ऋणबाट मुक्त गरेको दिन, जुन आज हामी नेपाल सम्वत् 1136 मनाउँदै गरेका छौँ। यसमा अघि नै भनिसकेका छन् हाम्रा विद्वान डाक्टर ईश्वरचन्द्र वाग्लेज्यूबाट जुन शङ्खधर सखुवाको बारेमा स्पष्ट जानकारी हामीले पाइसकेका छौँ र हामी नेवार भइकन पनि यसबारेमा हामीले जानकारी प्राप्त गरेका थिएनौँ, किनभने उहाँ नेपाली भाषाको एउटा विज्ञ र उहाँले अध्ययनको क्रममा उहाँले यी कुराहरू हामीले नेवार समुदायमा स्पष्टता गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामी यो नेवारी समुदायले जुन धेरै वर्ष अगाडिदेखि यो न्हूदँया भिन्तुनाको कार्यक्रम सञ्चालन गर्नलाई हाम्रा शङ्कर नारायण श्रेष्ठ धेरै अगाडिदेखि यसमा लागि पर्नु भएको छ। त्यस्तै गरी तारा दाई, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा हाम्रो नेवारी समुदाय परापूर्वकालदेखि नै अत्यन्तै मेहनती जात र इमान्दारी पूर्व आफ्नो व्यवसाय सञ्चालन गर्ने हाम्रो समूह समुदाय नेवार समुदायले जुन एउटा संसारमै एउटा नाम कहलिएको जुन एउटा नेवार समुदाय हो, नेवार समुदायले जुन आफ्ना जुन मेहनत गर्ने कुरामा आफूलाई चाहिने सामानहरू, आवश्यक अत्यावश्यक आफ्नो सामानहरू आफैले उत्पादन गर्ने, जुन कलाकृतिले भरिपूर्ण जुन मूर्तिहरू, मन्दिरहरू जुन स्थापना गरेको छ त्यो नेवार समुदायले नै गरेका हुन्। जुन एउटा यो धार्मिक क्षेत्रमा पनि नेवारको अत्यन्तै आस्था रहेको र धर्म कर्ममा पनि धेरै आस्था राख्ने हुनाले जुन नेवारी समुदायमा एउटा इमान्दारिता रहेको छ र सबैले विश्वास गर्ने एउटा जातको रूपमा पनि जुन मान्दै आएका संस्कृति जुन छ त्यो संस्कृतिलाई हामी सधैँ बचाइराख्नु पर्दछ। यसले हाम्रो जुन एउटा पर्यटन र बाह्य पर्यटनलाई हामी प्रवर्धन गर्नको पनि यसले धेरै सहयोग पुग्दछ। जस्तै भक्तपुरमा कुनै पनि जुन एउटा बाह्य पर्यटकहरू आओस् या आन्तरिक पर्यटनहरू आओस् लागि ठुलो सहयोग पुर्याएको छ। नेपालमा जुन एउटा आन्तरिक बाह्य पर्यटनहरू जति पनि नेपालमा भित्रेका छन् ती पर्यटनहरू भित्राउने काममा नेवारहरूको पनि ठुलो एउटा योगदान छ। त्यो जुन नेवारहरूले बनाएका जुन कलाकृति, जुन मूर्तिहरू सम्पूर्ण नेपाल नेवारहरूले बनाएको जुन एउटा हामीले काठमाडौँ जाँदाखेरि पनि देख्न सक्छौँ। त्यस कारणले एउटा नेवार भनेको एउटा अत्यन्तै मेहनती जात, मेहनती एउटा परिवारमा पर्दछ। त्यस कारणले हामी नेवार समुदायले जुन आफ्नो परम्परा, जुन एउटा संस्कृति छ, कला छ, त्यो हामी छोड्दै गएका छौँ। हामी दमौलीमा हाम्रा पुर्खाहरूले गरिरहेका जुन एउटा चाडपर्वहरू पनि हामी छोड्दै छोड्दै गएका छौँ र पछिका पिँढीले त्यो आफ्नो चाडपर्व, जुन एउटा जात्राहरूलाई पनि हामीले आफ्नो एउटा रीति संस्कृतिको रूपमा जोगाइराख्नको लागि हामीले यसलाई सबै नेवार समुदायहरू लाग्नुपर्ने मैले अत्यन्तै आवश्यक देखेको छु। र आज समयको पनि एउटा कमी भएको हुनाले म धेरै कुराहरू नराखिकन म यो नाचगानको लागि समय प्रदान गर्न चाहन्छु। र अन्तमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका सम्पूर्ण अतिथिहरूलाई म यो महर्षि टोल विकास संस्थाको व्यक्तिको हैसियतले पनि म सम्पूर्ण मानवहरूलाई नयाँ वर्ष 1136 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ नानीहरूलाई, निकै राम्रो नृत्य राखेर जानुभएको छ। अब यसपछि
र आजका प्रमुख अतिथिज्यू र विभिन्न पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू र ड्यासमा आसीन रहनुभएका विशिष्ट महानुभावहरू र यस नेवाः खलका गुठी समन्वय समितिका विभिन्न गुठीका नायः एवं कजिपाले र सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, र सर्वप्रथम आज नेपाल सम्वत् 1136 को पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हाम्रो जुन नेवाः खलक समन्वय समितिले केही वर्ष अगाडिदेखि हाम्रो नेवारीहरूको रीतिरिवाज, संस्कृति, भाषा, वेशभूषा आदि कुरालाई जगेर्ना गर्नको निम्ति जुन पहल गर्दै आएको छ, वास्तवमा यो एकदम सराहनीय कुरो छ। यो हामीले धेरै मतलब नेवार हुनु भएर पनि धेरै कुराहरू नजानेको अवस्थामा र धेरै संस्कृतिहरू नदेखेको अवस्थामा नेवारी संस्कृतिहरू धेरै हामीले देख्न पाएका छौँ। र यसै सिलसिलामा जुन हाम्रो यो समन्वय गुठी समन्वय समितिले जुन गर्दै आएको छ कार्यक्रमहरू, यसको लागि म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै जुन समन्वय नेवाः खलक समन्वय समितिले हाम्रा वृद्धहरूलाई र इन्जिनियर डाक्टरहरूलाई जुन आज सम्मान कार्यक्रमको आयोजना गरेर सम्मान गरियो, उहाँहरूलाई म बधाईका साथ उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना दिन चाहन्छु र उहाँलाई सम्मान गरिएकोमा म यो आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै साथीहरूले धेरै कुरा गरिसक्नु भएको हुनाले म यहाँ धेरै भन्न गइरहेको छैन र म यति नै भन्दै आज जुन नेवाः खलक समन्वय समितिले गरेको आयोजनलाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोजोलोपा, मेरो तर्फबाट जोजोलोपा भन्दै म यस कार्यक्रमबाट, यस मन्तव्यबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद छ धेरै धेरै। सुब्बासम्म पुर्याइदिन हुनको लागि नानी शिक्षा श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। अब यसपछि आफ्नो मन्तव्य यस नयाँ वर्षको अवसरमा आफ्नो मन्तव्य राखी शुभकामना मन्तव्य राखिदिन हुन तनुहुँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष अशोक कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण 25 गुठीका कजिपालेज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम अभिवादन गर्न चाहन्छु। वास्तवमा एक त हाम्रो ऋण मोचनको उपलक्ष्य दिवस हो भने अर्को हामीले सबै छरिएर रहेको, यत्र त्यत्र छरिएर रहेका हामी नेवार समुदाय एउटै परिवारको रूपमा एउटै विचार, एउटै सोचका साथ जमघट भएर आफ्नो महोत्सव मनाउने एउटा अवसर पनि हो सम्बत मनाउने। त्यसैले यसलाई हामीले निरन्तरता दिँदै आइरहेकोमा आगामी दिनमा अझ ऊर्जाशीलसँग हामीले अगाडि बढाउने प्रण गर्नुपर्छ र भाइ बहिनीहरूले जुन आज हामीले देखाउनु भएको ऊर्जा छ, त्यो ऊर्जा हाम्रो भविष्य राम्रो छ र नेवार समुदाय वास्तवमा समाजमा कुनै पनि अवरोध बाधा हटाउन सर्वप्रथम नेवारकै भूमिका रहेको छ। सहरहरूमा चाहे सरसफाइको क्षेत्र होस्, चाहे हरेक अप्ठ्यारा क्रियाकलापहरू हुन्, ती सबै हटाएर व्यवस्थित तरिकाबाट सबैभन्दा राम्रो व्यवस्थित तरिकाबाट बस्न सक्ने एउटा समुदाय नेवार समुदाय नै हो। त्यसैले हामीले हरेक व्यवस्थापनको पक्षमा हामी रहनुपर्छ र साथै हालसालै यस व्यास नगरपालिकामा पनि महिलाहरूद्वारा सञ्चालित भएको वेद व्यास ज्येष्ठ नागरिक आश्रमले यही मङ्सिर 12 देखि 19 सम्म महायज्ञ लगाउँदैछ। जुन महायज्ञमा यहाँहरू सरिक भएर आफूले त्यो सप्ताह भागवत सप्ताहबाट ज्ञान लेखिदिन हुनको लागि पनि यहाँहरूलाई म महायज्ञको संयोजकको तर्फबाट पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। साथै यहाँहरू भनेको यो समाजको, यो धरतीको शक्ति हो, हात हो, साथ हो। त्यसैले यहाँहरूसँग विनम्र अनुरोध गर्दै मैले यो शुभकामना, छोटो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। हस्त, नमस्ते, ज्वजलपा।
कर्ण प्रतापलाल श्रेष्ठज्यू, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू र यो कार्यक्रमलाई आफ्नो संस्कृति जगेर्ना गर्ने, आफ्नो संस्कृतिलाई सम्वर्धन गर्ने र यसलाई सुसंस्कृत बनाउनका निमित्त हेतु यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैमा म हाम्रो प्यारो पार्टी नेकपा एमाले तनहुँ जिल्ला कमिटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, ज्वजलपा भन्न चाहन्छु। आदरणीय प्रेमीचन्द्र समुदायहरू, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रमको आयोजना गरिरहनुभएका 25वटा गुठीको जुन समन्वय समिति बनेर यो कार्यक्रममा पहल कदमी गर्नुभएको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरिकन म भन्न चाहन्छु, दमौलीको यो पेरिफेरीमा यो संस्कृतिलाई जगेर्ना गर्नका निमित्त सुरुदेखि नै हाम्रो शङ्करनारायण श्रेष्ठजीले जुन भूमिका अदा गर्नुभयो, उहाँका प्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो अभियानलाई साथमा साथ काँधमा काँध दिएर तारा प्रसाद श्रेष्ठले जुन भूमिका निर्वाह गरिरहनु भएको छ, म उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै 25वटा गुठी मिलेर जसरी यो अभियानलाई एउटा मूर्त रूप दिनका निम्ति लागिरहनु भएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु कि यस्ता कार्यक्रमहरूले यो नेपाली संस्कार समाजको एउटा सम्पत्तिको रूपमा यसलाई जगेर्ना गर्न जरुरी छ। राज्यले जुन रूपमा यसलाई ध्यान दिनुपर्ने हो त्यो दिशातर्फ लानका निमित्त तपाईँ हामी सबैको मेहनत र प्रयासबाट यो सम्भव छ। हामी देखिरहेका छौँ नेपाल सम्बतको सुरुमा जसरी हाम्रो भूमिका राष्ट्रिय मुख्य रूपमा भूमिका थियो, अहिले जसरी पछाडि परेको छ र फेरि यसलाई स्थापित गर्नका निमित्त नेपाल सम्बत नेपालीहरूको आफ्नो सम्बत, त्यो सम्बतका रूपमा स्थापित गर्नका निमित्त हामी सबैको पहल र प्रयास जरुरी छ। त्यो अभियानमा लाग्नका निमित्त हामी सबै एकाकार भएर अगाडि बढौँ र यो संस्कृति साँच्चै नै नेपाल हामी विभिन्न जात धर्म हरेक हिसाबले विविधतामा रमिएको देश हो नेपाल। त्यसैले हाम्रो सम्पत्ति भनेका हाम्रा संस्कृति हुन्, हाम्रा सम्पत्ति भनेका हाम्रा परिचयहरू हुन्। नेवारीहरूको जुन परिचय र विशेषतालाई यो कार्यक्रम मार्फत जसरी अगाडि बढाउने प्रयत्न गरिएको छ 2-3 वर्षदेखि अगाडिदेखि यता, यो निरन्तरता साथ अगाडि बढ्न सकोस्। यसले आगामी दिनहरूमा अझै परिष्कृत रूपमा, सुसंस्कृत रूपमा यो कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाउन सक्नुहोस् र मात्रै यसले नेपाल र नेपालीको एउटा चाहिँ इज्जत र प्रतिष्ठालाई माथि उठाउन सक्नेछ। त्यस हेतु यो नेवारी संस्कृति र एउटा परम्पराले पनि एउटा महत्त्वपूर्ण भाग यसले बागडोर यसले सम्हाल्न सक्नेछ भन्ने कुराको शुभकामना मन्तव्य राख्दै म तपाईँहरूको बिचबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद, अभिवादन, नमस्कार, लाल सलाम, जोजोलपा।
राजमति वा मतिना याये वा, राजमति वा मतिना याये वा, न्ह्यइपुसे च्वंगु थ्व ख्यलय्। राजमति वा मतिना याये वा, न्ह्यइपुसे च्वंगु थ्व ख्यलय्। छंगु थ्व ख्वाःया ति बांला, कुलि कुलि तिंकुसं झन बांला। छंगु थ्व ख्वाःया ति बांला, कुलि कुलि तिंकुसं झन बांला। बांला हे उलि बान मला, बांला हे उलि बान मला। गुलिकि थ्व बाला बाला मिखा बांला, हाय मिखा बांला।
यःम्ह तुयु वा जि तले वा, यःम्ह तुयु वा जि तले वा, म्हगसय् म्हंके वा ज्वलय्।
राजमति वा मतिना याये वा, न्ह्यइपुसे च्वंगु थ्व ख्यलय्।
झीमि निंगाउ गुथिया नायःजुपिं, झीमि केहेँ, झीमि दाजुकिजा सकसित जि न्हापां थौं न्हूगु दँया उपलक्ष्यं र थौं म्हपुजाया उपलक्ष्यं सकसित जि ज्वजलपा। थौं थ्व कार्यक्रम झीमि नेवाःतपिनि, झीमि नेवाः धयां, तर खास धयागु त नेवार मखु, नेवाः खः झीमि। झीमि नेवाःत दाजुकिजा थ्व नं अनुरोध यात, झीमि नेवार मखु, नेवाः खः। झीमि नेवाः धायेगु चाहिँ शब्द सुया जातय् नं मरु, अय् शब्द झीमि शब्द गय् धाःसा नि नेपाल राज्य नेपाल धायेगु शब्द नेपाल त नेपाल धायेगु न्हापा, आः नेपाल जू लिपा। अय् नेपाल राष्ट्रया नां हे झीमि जातया नां दु। नेपाल, नेपाल, नेवाः। थौं तक थ्व नेपालय् धइगु झीमि जात खः, व जात खः, झीमि नेवाःत, नेवाः, नेवाः। अझ थ्व राष्ट्रियता हे, झीमि नेवाःतय्‌के राष्ट्रियता, सुया जातय् राष्ट्रियता मरु। व खँ छिकपिन्त जिं थौं अवगत यानाबिया। अनि थौं न्हूगु दँया नं खः, झीमि सकलिसा संसार विश्वभरया मनूपिन्सं सुं नं थःगु म्हपुजा, आत्मा पुजा मयाः। त झीसं नेवाःत तकं नेवाःत तकं पुजा याना झीमि म्हपुजा। त म्हपुजा धाःगु झीसं मेपिं द्यः पुजा याना, झीमि थ्व अन्तरात्माया नं द्यः द। न्हापा थःगु द्यःत पुजा यायेमाः। न्हूगु दँया हे थ्व म्हपुजा याःगु अर्थ चाहिँ थःगु नुगः दुने दुगु द्यःत पुजा याःगु। नुगः दुने दुगु द्यःत पुजा याःगु चाहिँ नि थ्वत म्हपुजा धयाः जिं धयागु खः। थ्वया उपलक्ष्यं हे झीमि नेवाः आपा थें व्यापार याने नेवाः होला। अले व व्यापार याने नेवाःबलय् घाटा घाटा जुल का। लभ मजुल, नोक्सान पर्जुल। अले सकलें ऋण आपा जूसेंलि झीमि शंखधर साख्वालं व बालुवा त लुँ दकाः नि, व सकलें नेवाःतय्‌पिनि व व्यापारय् जूगु घाटा सकलें ऋण चाहिँ पुला बियानि। अनि थ्व म्हपुजा खुन्हु सकलें ऋण मुक्त जूगु जुयानि थ्व न्हूगु दँया नं खः, अनि म्हपुजा नं। वइ उपलक्ष्यं थ्व म्हपुजा याःगु पर्वया चाहिँ व ऋण मोचन याःगु खँ झी दाजुकिजा तताकेहेँपिन्त बुवा मांपिन्त थौं अवगत याःगु जिं मौका बियादिल आयोजकं। अझ सकलें आभार जिं प्रकट याना। थ्व चाहिँ झीमि नेवाः देशय् छु धाःसा थ्व तःधंगु कार्यक्रम, दाक्षालाका कार्यक्रम जुइन। छम्ह आयोजकं नं नेवाः भाय् प्रयोग मजुल। र वक्तापिसं नं नेवाः भाय् प्रयोग याःगु चाहिँ मजुल। थ्व नेवाः भाय् प्रयोग याउ प्रचलन चाहिँ जि आः वयेगु दँय्‌निसें नेवाः भाय् कम से कम नेवाः भाय् नुतेउ र त्याउ चाहिँ प्रचलन चाहिँ झीमि भावी पिँढीपिन्त बियेमाः। व जिं विनम्रता अनुरोध याना जि चाहिँ आयोजकत। अब भाय् त भाय् नं तानेउ, अनि लवाइ खवाइ नं तानेउ, अनि नुतेउ शैली तानेउ, नखाचखा मानेउ तानेसे झीमि पहिचान ताननि छु नेवाः। नेवाः ला मेगु जात छु फरक जुल? ओइ जया झीसं चाहिँ थौ पहिचानया लागि नेवाः भाय् नुतेउ याउ, मस्तपिन्त सकेउ, नखाचखा माने गथे नखा नकेउ, गथे नकेउ, गथे नि चाहिँ नि अब सगुन बिउ। अथवा म्हैचा पुजा वले, म्हापुजा वले, झीमि छेँय् तुं मांपिसं, अजिपिसं सकसित म्हापुजा यानाः सगुन बिये माःका। व चाहिँ मस्तपिन्त सकसित झीमि चाहिँ मांपिसं, अब झीमि अजा, व सकाइ माल का सकसित। झ्याउ चाहिँ मजुल। झ्याउ चाहिँ छु जुल धाःसा नि मस्तपिसं मचासे व न्हूगु जेनेरेसनय् व चाहिँ नि प्रचलन त तान्न, अनि झीमि धाउदे लगे नेवाः, भाय् नं मरु, नखाचखा मानेउ चाहिँ नि शैली नं मरु, अनि गय् नयाँ नेवाः गेनानि। अझ चाहिँ नि अब झीसं चाहिँ थ्व थाय् अग्रजपिन्त, विशेष यानाः झीमि किजा शंकर नारायण, झीमि चाहिँ नि पूर्व नगर प्रमुख तारा श्रेष्ठज्यू, अय् यानाः झीमि चाहिँ नि वयोवृद्ध झीमि चाहिँ नि त्यो कजिपाले मतिकुमारज्यू, झीमि कका चाहिँ बखत नारायण कका, थैं थैं यानाः लाल प्रसाद बचारज्यू, सकसित मिले जुयाः थौं भाय्‌त मस्तपिन्त भाय् सिकेगु चाहिँ छौ चाहिँ तरिका छु चाहिँ नि यानि छौ भाय् चाहिँ नि झीसं सिके फयेमा मस्तपिन्त, व चाहिँ छौ याये माल। भाय्‌त थौं थप्रा आयोजना जुल, छम्ह चाहिँ नेवाःत, नेवाः पासापिसं नं थौं नेवाः भाय् भाषण याये मसः का। अगैं गेना व। अझ सोले चाहिँ नेवाःया चाहिँ नि न्हूगु दँया म्हापुजाया कार्यक्रम, छक्क नेपाली भाषा तक प्रयोग जुल का। अय् जुयाः यो विनम्र अनुरोध, नेवाः तताकेहेँ मां बा धम्बा बा सकसित जिगु विनम्र अनुरोध चाहिँ थौं मस्तपिन्त गंगे स अंगे तुं थौं गाउँय् गामय् गाउँ शहर गैं चलन अय् तुं भाय् चाहिँ नेवाः भाय् सकेमाः। अझ जक झीमि चाहिँ नि अपनत्व, जातीय सहिष्णुता सकनि कायम जुइन का। अथवा चाहिँ जिं अनुरोध याना, अथवा ला खँ आपा चाहिँ टाइम क्याना, अब टाइम एकदमै समय न भोट। छौ खँ चाहिँ जिं ध्यान न, सकसित थ्व न्हूगु अब दायाँ महापूजा र म्हिगः लक्ष्मी पूजा सकसिया झीमि नेवाःतय् छेँय् चाहिँ नि महालक्ष्मी चाहिँ नि बास यानाबियो, सकसिया सम्पत्ति प्रशस्त जुइमा जिगु आभार र शुभकामना व्यक्त याना जि। अनि अब एउटा कुरा के भने नेवारी भाषाले मात्रै मैले भने भने यहाँहरूले बुझ्नुहुन्न। त म विनम्रता साथ चाहिँ मैले नेपालीमा केही चाहिँ मैले भन्न यहाँ मेरो इच्छा व्यक्त गर्न चाहन्छु। मैले भने अब नेवारी भाषा चाहिँ कमसेकम यहाँहरूले आफ्नो चाहिँ घरमा केटाकेटीहरूलाई मैले सिकाइदिनुहोस् भनेर मैले यहाँसँग राखेको मैले अघि भनेको कुरा। र अब एउटा यहाँसम्म आउने जुन यो आयोजनादेखि लिएर बाजागाजा धिमे हाम्रो संस्कृति जहाँ यहाँ जुन ठाउँमा ल्याइपुर्याउनु भयो, उहाँ अग्रजहरू उहाँहरूलाई चाहिँ मैले एउटा विशेष अनुरोध के गर्न चाहन्छु भने तनहुँसुरमा देवीनाथको चाहिँ नि कथा छ, त्यहाँ प्रायः कृष्णको चाहिँ चरित्र छ। त्यो हाम्रा त्यो पुस्तकबाट मैले काठमाडौँ चाहिँ धर्म थापा कहीँ गएर त्यो पुस्तक लिएर आएर मैले चाहिँ र साथीहरूलाई पनि केही चाहिँ मैले देवीनाथको चाहिँ एकपल्ट आजभन्दा एक दशक अगाडि कोसिस गरेँ र लगभग आंशिक रूपमा त म सफल गर्न सफल भएँ, त्यसपछि त्यो चाहिँ हरायो। अब यो चाहिँ कसरी सकिन्छ त्यसलाई पनि जगेर्ना गरिदिनु हुन हाम्रा चाहिँ भाइ बन्धुहरूलाई म यो अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, आजभन्दा 400-500 वर्षका 14औँ, 15औँ शताब्दीतिर कुरा हुन जस्तो लाग्छ। जयदेव भन्ने कवि हुनुहुन्थ्यो। जयदेव भन्ने कविले गीत गोविन्द भन्ने पुस्तक उहाँले लेख्नुभयो, जुन चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो कविले त्यस्तो चाहिँ नि भजनहरू लेखिएको छैन। त्यो हार्मोनियम तबलामा पनि गाउन मिल्छ, मृदुङ्गमा पनि गाउन मिल्छ। हामी चाहिँ मृदुङ्गमा गाउँछौँ। र त्यो हामीसँग भएको पुस्तक पहिला पहिला लेखेको प्रतिलिपि धेरै जीर्ण भएको थियो। मैले आजभन्दा लगभग एक दशक उद्धार गरेँ। त्यो प्रतिलिपि अहिले हामीसँग मौजुदा छँदैछ, त्यहीमा हाम्रो धम्म अजाले चाहिँ उहाँहरूले गाउनुहुन्छ।
र म कहिले कहिले म समावेश हुन्छु। र त्यो प्रतिलिपि उचारको जुन भजन हामीले चाहिँ गीत गोविन्दको चौमास भजन गाइन्छ, त्यो भजन पनि हाम्रो त्यो 25वटा गुठीलाई चाहिँ त्यो प्रतिलिपि फोटोकपी गरेर उपलब्ध गरेर सहयोग म गर्छु। त यो भजन गाउने चाहिँ सिक्ने पनि एउटा कविले को सपना, कविको दुःख, जुन चाहिँ हामीले चाहिँ भगवान्प्रति हामी नेवारहरू त सबै जुन चाहिँ हामी बिहान पूजा नगरिकन हामी केही कामै अगाडि गर्दैनौँ। त्यस हुनाले त्यो भजन भनेको सृष्टिकर्ता भगवान् नारायण कृष्णको चाहिँ भजन हो। गीत गोविन्द भनेको हरिशयनी एकादशीदेखि हरिबोधन एकादशीसम्म गाइन्छ र त्यो गुढी पुन्नीको दिनमा चाहिँ पनि एउटा सहकार र हाम्रा चाहिँ यो अलिकति सामाजिक र राजनीतिमा चाहिँ अग्रसर हुने भाइहरूले त्यसलाई पनि अलिक व्यापकता लिएर त्यो भजन गान सिकाउने चाहिँ प्रयास गरिदिन म अनुरोध गर्दछु। र यो जुन मैले भने यहाँहरूले हामी चाहिँ यो संसारमा यस्तो जात हो कि हामी अर्को जातलाई बडो चाहिँ प्रेमपूर्वक हेर्छौँ, सहिष्णुता छ हामीसँग, हामी व्यापार गरेर खाने सबैसँग मेलमिलाप गर्छौँ, त्यो कुनै जातसँग त्यो गुण छँदै छैन। र भाषा पनि संयुक्त राष्ट्र सङ्घमा चाहिँ नेपालले चाहिँ सदस्यता प्राप्त गर्दाखेरि नेपाली भाषालाई चाहिँ अहिले नाकाबन्दी लगाए जस्तै भाषा पनि नाकाबन्दी लगायो र भारतले चाहिँ मित्र राष्ट्र भारतले यो चाहिँ नेपाली भाषा भनेको हिन्दी भाषाकै चाहिँ अपभ्रंश हो, यो भाषाले चाहिँ नेपाली चाहिँ राष्ट्रियता दिन हुँदैन भनेर नाकाबन्दी लगायो। र यही नेवारी रञ्जना लिपि चाहिँ प्रयोग के अरे देखाएपछि राखेपछि मात्रै संयुक्त राष्ट्र सङ्घको चाहिँ नि नेपाली सदस्य प्राप्त गरेको यहाँलाई म अवगत गराउन चाहन्छु। र पछि राजनीति गर्ने र दरबारको अथवा विविध कारणले गर्दा, राजनीतिक कारणले गर्दाखेरि त्यो हाम्रो चाहिँ भाषा, हाम्रो लिपि, हाम्रो व्याकरण चाहिँ नि पछाडि परेर नेपाली भाषा अगाडि आएको। र अहिले पनि संयुक्त राष्ट्रको बडापत्रमा हेर्न जानुभयो भने नेवारी भाषाले चाहिँ त्यहाँ चाहिँ प्रवेश पाएको नेपाल राष्ट्रको चाहिँ यो एउटा गौरवको कुरा यहाँलाई मैले अवगत गराएँ। त्यही भाषालाई हामीले जुन मातृभाषा हामी आफूले जानेर पनि हाम्रो बुवा अजा धम्बाहरूले आफ्ना छेहरूलाई चाहिँ सिकाइदिनु भएको छैन। त्यो चाहिँ आजैबाट नयाँ वर्ष न्हूगु दयादेखि नै कमसेकम न्यूनतम रूपमा भने पनि घरमा गोल्नी चाहिँ प्रचलन गरिदिनु हुन म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। र एउटा कुरो यहाँहरूलाई चाहिँ कहिले पनि नबिर्सिदिनु होला, जुन हेर्ने हाम्रो चाहिँ नेवारको दृष्टिकोण, जुन मैले सहिष्णुता भने, अपनत्व भने, ममता भने, त्यो मात्रै गुण भएको जात संसारमा भयो भने त्यो नेवार मात्रै हो। त्यति मेलमिलापसँग बसेर व्यापार गरेर अन्त यो मुलुक चाहिँ विखण्डनतिर जान लागेको छ। त्यसैले हामी अर्को जातलाई र अर्को चाहिँ धर्मलाई पनि हामीले सम्मान गर्न नबिर्स्यौँ। कि देश कहिले पनि नटुक्रियोस्, चाहे तराईको होस्, चाहे मधेसको होस्, चाहे तपाईँ हिमालको होस्, हामीले हाम्रै जातबाट त्यो चाहिँ अभियान सुरु गरौँ कि म विशेष अनुरोध गर्न चाहन्छु। र यति भन्दै अब समय चाहिँ अलिकति बितोस्, घरैको महापूजा सबै घर घरमा राम्रोसँग चाहिँ महापूजा होस्। र आज यस आयोजकले मलाई, साथीहरू आयोजक समितिले मलाई बोल्ने अवगत दिनु मौका दिनुभयो, यसमा म धेरै आभार प्रकट गर्न चाहन्छु। र शुभ दीपावलीको सबै मङ्गलमय शुभकामना टक्र्याउँदै यहाँसम्म बिदा लिन्छु। सुभाष।
ज्यू, शङ्करनारायण श्रेष्ठज्यू र सहभागी हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज दमौलीमा रहेका हामी नेवार जातिले आफ्नो परम्परा र संस्कृति अनुसार भव्य कार्यक्रमको आयोजना गर्यौँ। म आयोजकहरू यस भव्य कार्यक्रम गर्न सक्रिय रहनुभएका सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज मैले उहाँहरूलाई अझ धेरै धेरै धन्यवाद दिनुपर्ने कुरा, मलाई मेरो भित्र खड्केको कुरा मलाई के लाग्यो भने, संस्कृति पनि ट्रान्सफर हुन्छ, धर्म पनि ट्रान्सफर हुन्छ, ट्रेडिसन ट्रान्सफर हुन्छ, परम्परा संस्कृति ट्रान्सफर हुन्छ। आज दमौलीका तपाईँ अग्रजहरूले आफ्नो संस्कृतिलाई नचाएर देखाइदिनु भयो। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई लागेको होला, काम गरेको होला भन्ने मलाई लाग्दछ। हामी मरेर गएछौँ भने, एउटा जेनेरेसन मरेर गएछ भने पनि नेवारी संस्कृति दमौलीमा कहिल्यै नमरोस्। तनुहुँदाखेरि म अग्रजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो काम वास्तवमा ऐतिहासिक काम छ। मेरा भाइ बहिनीहरू, सानसाना छोराछोरीहरू, नाति नातिना पर्नेहरू पनि अग्रजले दिएको योजना अनुसार, अग्रजले भने अनुसार तपाईँ बाबु नानीहरू नाच्न तयार हुनुभयो। आफ्नो पढाइहरूलाई पनि छाडेर के भन्नुभएको छ भने, तपाईँहरू दमौलीबाट हराएर जानुभएछ भने पनि यो संस्कृतिको जगेर्ना, संस्कृतिको संरक्षण हामी गर्नेछौँ भनेर तपाईँहरूले भन्नुभयो। तपाईँहरूको त्यो प्रतिबद्धताले हाम्रो अग्रजहरूलाई को छाती धेरै ठुलो। भाइ बहिनी बाबु नानीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हाम्रो नेवारी संस्कृति वास्तवमा बिल्कुल फरक छ। त्यति मात्र होइन, यो संस्कृतिले जनसमुदायको बीचमा, जातिको बीचमा यस्तो अभेद्य ढङ्गले एकता गर्नेछ, एकता गरेको छ। इतिहास पुरै पुरानो इतिहासदेखि पृथ्वीनारायण शाहले काठमाडौँ खाल्डोमा आक्रमण गरेर पाण्डे मारिए कीर्तिपुरको लडाइँमा, उनले जित्न सकेनन्, हरेस खाए पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले हरेस खाँदाखेरि किन जित्दैनौँ हामी, जबकि धेरै भूभाग जितिसक्यौँ। अनि धार्मिक एकता छ, त्यो एकताको बारेमा तपाईँले केही नबोल्दासम्म केही हुनेवाला छैन भनेर भनेर उनले नेवारहरूको अगाडि प्रतिबद्धता जारी गरे। मैले काठमाडौँ खाल्डो विजय गरे भने पनि तपाईँहरूको संस्कृति मर्न दिने छैन, तपाईँहरूको धार्मिक परम्परा मर्न दिने छैन, म बचाउने छु। म तपाईँहरूको अगाडि प्रतिबद्धता जारी गर्न चाहन्छु र मेरो व्यवहार हेर्नु होला भनेर भने। अनि उनले खाल्डो जिते र त्यो परम्परा सधैँ रहिरह्यो, सधैँ रहिरह्यो, अहिलेसम्म रहेको छ र यसलाई कसैले काट्न सक्दैन। एकपटक नेकपा माओवादीको सरकार हुँदाखेरि सफल अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले त्यहाँको संस्कृतिलाई अवहेलना गर्दाखेरि उनले सार्वजनिक ढङ्गले माफी माग्नु पर्यो। त्यसो हुँदाखेरि हाम्रो संस्कृति त्यस्तो छ, ज्यादै गर्व गर्न लायकको हाम्रो संस्कृति छ। हामी त्यसमा गर्व गर्दछौँ। हामी हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्पराले अघि जुन नारायण श्रेष्ठले भन्नुभयो जस्तो कुनै पनि धर्म, परम्परा र जातलाई हामी अपमान गर्न चाहँदैनौँ, तर हाम्रो धर्म र संस्कृतिको जगेर्ना गर्न चाहन्छौँ, हामी उठाउन चाहन्छौँ, मात्र यति कुरा हो। हाम्रो धेरै अग्रजहरूले जोगाएर आएको संस्कृति हामी हाम्रा जेनेरेसन अफिसटिक मतलब तरह तरहका सन्ततिसँग हामी जगेर्ना गर्दै जान्छौँ। हाम्रो कुरा यति मात्रै हो, किनभने यो संस्कृति राम्रो छ, यो संस्कृति मानवतावादी छ। मैले एक तरिका राख्नुभएको। आदरणीय जनसमुदायहरू, आज शङ्खधर साख्वाको साख्वाले धेरै महान काम गर्नुभएको छ। मैले कुनै कसैको भलाइप्रति मलाई केही लगाउनु छैन, तर पनि मलाई एउटा कुरा के मात्रै भनौँ भने शङ्खधर साख्वाले कमाएको सम्पत्ति आफ्नो मेहनत र श्रम र पसिनाले कमाएको हो, त्यही पैसा बाँडेका हो। त्रिपुरेश्वर क्षेत्रमा ठुलो आगो लागि भयो, धेरै ठुलो धनजनको क्षति भयो।
कम्लायो र उनले ठुलो छाती गरे, दिल ठुलो बनाए अनि आफूसँग भएका सम्पत्ति सबै बाँडे। मेरो जानकारी शंखधर साख्वाले नेपाल सम्वत सुरुवात गरेका होइनन्। मेरो जानकारी त्यो महान कामको निम्ति त्यति बेलाका जनताले शंखधर साख्वालाई दिएको सम्मान थियो, तपाईँको नाममा हामी यो चलाइदिन्छौँ, यस्तो सम्मान थियो भन्ने मलाई लाग्दछ। आज जनसमुदायहरू, मान्छे दिलले ठुलो हुन्छ, मान्छेको मानवतावादी कामले ठुलो हुन्छ। हिजो लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन हो। लक्ष्मीप्रसाद देवकोटा ब्राह्मण परिवारका हुन्, उपाध्याय हुन्, तर उनले भने मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मानिस दिलले हुन्छ, मानिस विवेकपूर्ण कार्यले हुन्छ। मान्छे ठुलो अर्काको हृदयमा पस्ता हुन्छ, अर्काको हृदयमा सम्झनाको लायकको हुँदा मान्छे सम्झना लायक हुन्छ। शंखधर साख्वा त्यही थिए, जसको कारणले गर्दाखेरि मलाई लाग्छ पछि पछिका कालान्तरमा धेरै दिनपछिसम्म पनि शंखधर साख्वालाई सम्झनेछन्, किनभने जनताको हृदयमा उनी बसेका थिए। आदरणीय जनसमुदाय, हामी नेवारहरू धेरै संस्कृतिभन्दा एउटा कुरामा बिल्कुल फरक छौँ। हामी नेवारहरूलाई लागेको छ पूजा अर्काको मात्रै गर्ने होइन, पूजा मन्दिरमा मात्रै गर्ने होइन, पूजा भगवानको मात्रै गर्ने होइन, पूजा आफ्नो पनि गर्ने हो। आज महापूजा त्यही हो, आफ्नो आत्माको पूजा गर्ने हो। र भन्छ, यसले सन्देश के दिन्छ भने तिम्रो मनलाई नमार, मनलाई उत्साहित बनाऊ, मनलाई उत्साहित बना, मनलाई नमार। तिमी पनि केही हौ, अरूको अगाडि तिमी केही होइनौ भन्ने कहिल्यै नसोच, म पनि केही हो भनेर सोच। यस्तै पूजा हो, यही पूजाको सन्देश हो। त्यसो हुँदाखेरि म पूजा अरूको पूजाभन्दा फरक छ। मन्दिरमा गएर भगवानको स्तुति गान गर्ने मात्र होइन, आफूलाई तयार पार, आफूलाई उत्साह पार, आफ्नो मन दह्रो बनाऊ। सब कुरा तिम्रो आत्मामा छ, त्यो आत्मालाई पनि पूजा गर भनेको हो म पूजा। त्यसले गर्दा गर्व गर्न लायकको छ नेवारी संस्कृति भन्ने लाग्दछ। आदरणीय जनसमुदायहरू, त्यसो हुँदाखेरि आज म पूजालाई विशेष महत्त्वका साथ म पनि यो देशको लागि, समाजको लागि, नेवारी धर्म र संस्कृतिको लागि केही गर्न सक्छु भनेर आत्मनिर्णय गर्ने दिन पनि आज हो। यसमा नेवारी समुदायलाई सबैले गरौँ भन्ने मलाई लाग्दछ। आदरणीय जनसमुदायहरू, मलाई छोटो भन्न भनिएको छ, म छोटो कुरा राखेर म बिदा हुन चाहन्छु। आज हामीले नेपालीहरूले, नेपालका हिन्दूहरूले महान चाड हामीले मनाइरहेको बेला भारतले नाकाबन्दी गरेको छ। नेपालको राजनीतिक पार्टीहरू जातीय छैनन्, धार्मिक छैनन्। भारतीय राजनीतिक पार्टीहरू धार्मिक पनि छन्, जातीय पनि छन्। अहिलेको भारतीय जनता पार्टी धार्मिक पार्टी हो, त्यसका नेता नरेन्द्र मोदी, दामोदर दास नरेन्द्र मोदी धार्मिक पार्टी हो। आज नेपालीले दुःख साथ दसैँ मनाए, दुःख साथ तिहार मनाएका छन्। त्यो धार्मिक नेता, त्यो हिन्दूवादी नेतालाई नेपालका हिन्दूहरूले, नेपालीहरूले कति दुःख साथ चाड मनाइरहेका छन्, नेपालीहरूको महान चाड मनाइरहेका छन् भन्ने कुराको बारेमा उसलाई कुनै पीडा छैन। उसले हामी नेपालीहरूको घाँटीमा सुर्केले लगाएको छ। आजको दिन म हार्दिक अनुरोध गर्न चाहन्छु, हामीहरूको आवाज त्यहाँ पुग्दैन, तर पनि नेपालीहरूले आफ्ना महान चाड दसैँ, तिहार, छठ, ईद, नेपाल सम्बत कार्यक्रम पनि सुख साथ मनाउन पाइरहेका छैनन्। यसको बाटो खुलोस् भन्ने लाग्दछ। र यसमा भन्न चाहन्छु, हामी माथिको देश चाइना बुद्ध धर्म मान्दछ, उसको बरु मन कम्लायो, नेपालीहरूले दुःख पायो भनेर मन कम्लायो। क्रिस्चियनहरू, इङ्ल्यान्डका क्रिस्चियनहरूलाई को पनि मन दुख्यो, नेपालीहरूले दुःख पायो। आज दामोदर दास नरेन्द्र मोदी लन्डन जाँदैछ, त्यहाँ नेपालीहरूले उसलाई विरोध गर्दैछ। अस्ति मात्रै पनि उसको माथिल्लो सदनमा हङ्गामा मचिएको छ, नेपालीहरूले दुःख पाएको छ भनेर। तर हिन्दूवादी नेता बीजेपीको मन कम्लाउँदैन। हामीलाई तेल मुसलमानहरूको देशबाट आएको छ। अस्ति भर्खर युएई संयुक्त अरब इमिरेट्सले नेपालले चाह्यो भने म धेरै पहिलेदेखि सन् 2008 देखि मैले तेल पठाइदिन्छु भने त्यहाँ नेपालले मानेन। एउटा मुसलमान देश त्यो भन्छ, तर हिन्दूको हिमालयन रिजनमा धेरैलाई थाहा छैन, हिमालयन रिजनमा उसले जीवन व्यतीत गरेको छ। घर छोड्यो, परिवार छोड्यो, आमा छोड्यो, बाउ छोड्यो, श्रीमती पनि छोड्यो। तपाईँलाई थाहा छ, नोमिनेसन गर्ने बेलामा मात्रै जनसमुदायलाई थाहा भयो कि उसको श्रीमती छ, ऊ विवाहित हो, श्रीमती छ भन्ने थाहा। त्यस्तो सबै त्याग गरेर हिमालयन रिजनमा तपस्या गरेर हिँडेको धार्मिक नेता, नेपाली हिन्दूहरूको बहुसङ्ख्यक रहेको क्षेत्रमा उसले वास्तवमा उसले हामीलाई तडपाई तडपाई मार्न खोजेको छ। र म भन्न चाहन्छु, उसको पोलिसी नेबरहुड फर्स्ट भन्ने उसको पोलिसी वास्तवमा त्यो मट्टीमा मिलेको छ भन्ने लाग्दछ। हस्त, अनि धेरै कुरा नराखौँ। आज जुन भव्य कार्यक्रम गर्नुभयो, यो कार्यक्रमप्रति म आयोजकलाई धन्यवाद दिन चाहन्छु। आगामी वर्षहरू पनि धेरै धेरै राम्रो कार्यक्रमका साथ हामीले कार्यक्रम गरौँ। हामीले नेवार जाति, तनहुँका नेवार जातिले काठमाडौँमा सीमित रहेको संस्कृतिलाई आज हामीले दमौलीसँग दरै गरी तानेर ल्याएका छौँ। अझ यसलाई हामीले विभिन्न भूभागहरू, तनहुँको विभिन्न क्षेत्र र देशभरको भूभागहरूमा पनि फैलाउनको निम्ति जहाँ नेवारहरू छन् त्यहाँ फैलाउनको निम्ति पनि हाम्रो तनहुँका अग्रजहरू, तनहुँका जागरुक साथीहरू लाग्नुहुनेछ भन्ने मलाई लाग्दछ। यही कुरा राख्दै मलाई छोटो मन्तव्य व्यक्त गर्न दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
बीएल श्रेष्ठ सरलाई अनुरोध गर्दछु। र साथै अबिर अर्पण गरिदिनु हुनको लागि यस गुठी समन्वय समितिका संस्थापक ताराप्रसाद श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु अबिर अर्पण गरिदिनु हुनको लागि र प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म प्रतापलाल श्रेष्ठ सरलाई अनुरोध गर्दछु। र भाइ बहिनीहरूलाई मैले अघि नै भनिसकेको थिएँ। मन्जीव बतास, कलश विजुत्से, स्वीकृति मल्ल, सुबिन मल्ल, मौसम श्रेष्ठ, ओम प्रकाश श्रेष्ठ, प्रवीण श्रेष्ठ, रोशनलाल मूल, शिक्षा श्रेष्ठ, प्रवेश श्रेष्ठ, आदित्य श्रेष्ठ, प्रसन्न श्रेष्ठ, सुन्दरलाल मूल, मनिष श्रेष्ठ, सरस्वती श्रेष्ठ, रसु श्रेष्ठ, प्रेषिता श्रेष्ठ, प्रवीण श्रेष्ठ, शिखा कर्माचार्य, प्रकृति श्रेष्ठ, सुजना श्रेष्ठ, दीपाञ्जली श्रेष्ठ, मेलिना श्रेष्ठ, कञ्चन श्रेष्ठ, सरिता श्रेष्ठ, मिना श्रेष्ठ, विष्णुमाया श्रेष्ठ, कुशल श्रेष्ठ, हेवन श्रेष्ठ, चिजु श्रेष्ठ, आशा श्रेष्ठ, सुदीप श्रेष्ठ, कञ्चन श्रेष्ठ, एलिना श्रेष्ठ, एलिना मल्ल, आदेश श्रेष्ठ, राजेश प्रधान, भुवन श्रेष्ठ, सन्तोष कुमार श्रेष्ठ, रोमी श्रेष्ठ, बिना श्रेष्ठ, वृषा श्रेष्ठ, अनिता श्रेष्ठ, राज्यलक्ष्मी श्रेष्ठ, निर्मला श्रेष्ठ, बिना श्रेष्ठ, स्मारिका श्रेष्ठ, कञ्चन श्रेष्ठ, पूर्णिमा श्रेष्ठ, विक्की श्रेष्ठ, रजनी श्रेष्ठ, मनसुन मल्ल, इलिसा मल्ल, सुखराज मूल, प्रेरणा श्रेष्ठ, प्रीति श्रेष्ठ, एरिका श्रेष्ठ, साधना श्रेष्ठ, अञ्जना श्रेष्ठ, शोभा श्रेष्ठ, सरिता मूल, सोना श्रेष्ठ, वर्षा मल्ल। सम्पूर्ण भाइ बहिनीहरूलाई प्रमाणपत्र लिनको लागि अनुरोध गर्दछु। साथै अघिल्लो कार्यक्रममा हामीले फागुन 23 गते सांस्कृतिक कार्यक्रम गरेका थियौँ। उक्त दिन प्रमाणपत्र छुटेको भए र प्रमाणपत्र लिनका लागि यो सुरज श्रेष्ठलाई प्रमाणपत्र उपलब्ध गराइदिनको लागि म अनुरोध पनि गर्दछु। सुरज श्रेष्ठ। अघिल्ला कार्यक्रमहरूको प्रमाणपत्र चाहिँ सुरज श्रेष्ठसँग रहेकोले प्रमाणपत्र सुरज श्रेष्ठबाट लिनको लागि अनुरोध गर्दछु। अझै कुनै प्रमाणपत्र छुटेको भए हाम्रो सागर श्रेष्ठ, प्रकाश श्रेष्ठ काठमाडौँबाट प्रशिक्षक झिकाएर प्रशिक्षण लिएका दिएका थियौँ भने अहिलेको कार्यक्रम चाहिँ हामीले यहीँ उक्त अघिल्लो कार्यक्रमबाट प्रेरणा श्रेष्ठलाई प्रमाणपत्रको लागि मञ्चमा आइदिन अनुरोध गर्दछु। त्यसरी नै अस्मिता श्रेष्ठ, सृष्टिना मल्ल, लिना श्रेष्ठ, स्मारिका श्रेष्ठ, सृजना श्रेष्ठ, मिना श्रेष्ठ, सरिता श्रेष्ठ, विष्णुमाया श्रेष्ठ, प्रतिमा श्रेष्ठ, सुस्मिता श्रेष्ठ। यस प्रमाणपत्र लिनको लागि यहाँ आइदिन अनुरोध गर्दछु। धन्यवाद छ यहाँलाई। यहाँ एकैछिन महेन्द्र कुमार श्रेष्ठलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम मायाको चिनो ग्रहण गरिदिनु हुन प्रतापलाल श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन महेन्द्र कुमार यस कार्यक्रमका अध्यक्ष महेन्द्र कुमार श्रेष्ठजीलाई अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन ताराप्रसाद श्रेष्ठजीलाई पनि हार्दिक अनुरोध गर्दछु। साथै प्रदान गरिदिनु हुन महेन्द्र कुमार श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उहाँहरूलाई। अब यसपछि मायाको चिनो वितरणको कार्यक्रम छ, त्यसकारण अध्यक्षज्यूलाई यहीँ रहिदिन उनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। तनुहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्न भने निवर्तमान अध्यक्ष देवकुमार श्रेष्ठलाई मायाको चिनो ग्रहणका लागि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी व्यास नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, त्यसै गरी व्यास केबलका तर्फबाट राजकुमार श्रेष्ठजीलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महर्षि टोल विकास संस्थाका अध्यक्ष बलराम श्रेष्ठजीलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। महर्षि त्यसै गरी शास्त्रीय नृत्यमा रजनी श्रेष्ठलाई मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो प्रशिक्षक भइसकेका छन् भाइ बहिनीहरू। अनि नेवारी भाषाका प्रशिक्षक मन मल्ल, उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि नृत्य प्रशिक्षक सुभाष थापा मगर, उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। अब मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिन्धु गुठी नेवा खला सेवा समाज हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यास गुठी नेवा खला मायाको चिन्ह ग्रहणका लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै धर्मगुठी व्यास 2 का अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सरस्वती गुठी दमौलीका नायक तथा प्रतिनिधि हुनुहुन्छ भने आइदिनु हुन अनुरोध गर्दछु। सरस्वती गुठी हाई स्कुल टारका ताराराम श्रेष्ठजीलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै देउराली नगर भीमसेन गुठी 20 गरेका नायक तथा प्रतिनिधि भीमसेन गुठी 20 गरेका शिव श्रेष्ठजीलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै जनभावना मिसा खला मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसरी दबुङ चण्डीदेवी गुठी चापाघाटका नायक तथा प्रतिनिधि आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै मानुङ गुठी चापाघाटका नायक तथा प्रतिनिधि ग्रहणका लागि अनुरोध गर्दछु। त्यसरी नै मिलन गुठी चापाघाटका नायक तथा कोही प्रतिनिधि हुनुहुन्छ भने मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। सङ्गम नेवाः खलः चापाघाटका अध्यक्ष मायाको चिन्ह लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जामुनी गुठी दमौलीका अध्यक्ष नायक तथा प्रतिनिधि कोही हुनुहुन्छ भने मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी चार क्यामी गुठी दमौलीका नायक तथा प्रतिनिधि आइदिनु हुन अनुरोध गर्दछु। ब्यास मार्ग गुठी ब्यास 11 का नायक तथा प्रतिनिधि आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै खड्की हामीले सञ्चालन गरेको सम्पूर्ण कार्यक्रमलाई क्यामेरामा कैद गर्नुहुने, हामीसँगै पूर्ण समय खट्नुहुने हाम्रा राजकुमार श्रेष्ठ बिबीज्यूलाई चाहिँ मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ प्रमाणपत्र छुटेको रहेछ। प्रमाणपत्र लिनको लागि पुनः आइदिनुको लागि सङ्गम श्रेष्ठलाई, सन्देश श्रेष्ठ, मनसुन श्रेष्ठ, रजेश श्रेष्ठ, सन्देश श्रेष्ठलाई प्रमाणपत्र ग्रहणका लागि म अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। त्यसैले सम्पूर्ण उपस्थित जन एवं यो कार्यक्रम सफल पुर्याउन सहयोग गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुन देउराली नगर गुठीका यमलाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि लगायत सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आजको यो हाम्रो नेपाल सम्वत् 1136 को उपलक्ष्यमा जुन हामीबाट गुठी समन्वय समिति दमौलीबाट आयोजना गरिएको कार्यक्रममा यहाँहरू सबै उपस्थित भइदिनु भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म देउराली नगर धर्मगुठी एवं 25वटै गुठी समन्वय समितिको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समयलाई पनि वास्ता नगरिकन आजको यस कार्यक्रममा आएर जुन शोभा बढाइदिनु भयो, जो कार्यक्रमलाई सफल पारिदिनु भयो, त्यसको लागि मेरो आत्मैदेखि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यस गुठी समन्वय समितिलाई आर्थिक सहयोग गर्नुभएको छ। आर्थिक सहयोग गर्ने महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा हाम्रा यस गुठी समन्वय समिति अन्तर्गतका नेवार समुदायबाट डाक्टर हुने, इन्जिनियर हुने जति पनि महानुभावहरू यहाँ आज आउनुभयो, उहाँहरूलाई हाम्रो गुठी समन्वय समितिले एउटा सम्मान गर्ने अवसर प्राप्त भयो। त्यसको लागि पनि उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र एउटा कुरा के छ भने अर्को वर्ष हामी यस गुठी समन्वय समितिबाट एउटा स्वास्थ्य शिविर राख्ने कार्यक्रम रहेको कुरा मैले थाहा पाएको छु। उक्त स्वास्थ्य शिविरमा हाम्रा डाक्टरहरू आएर सहयोग गरिदिनु हुनको लागि पनि आजबाट नै म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति भन्दै अन्तमा कार्यक्रमको सफलताको कामना गर्दै अझै पनि सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, साना साना भाइबहिनीहरू, जसले आज बडो हामीलाई मनोरञ्जन प्रदान गर्नुभयो, हाम्रो संस्कृतिलाई जोगाउने काममा ठुलो योगदान दिनुभएको छ, ती भाइ बहिनीहरूलाई झन् म आत्मैदेखि धन्यवाद दिन चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
सहयोग गर्ने महानुभावहरूमा शम्भुलाल बतास 510 रुपियाँ, मनोज मुल्मी सेकुवा कर्नरबाट 500 रुपियाँ, रेखबहादुर श्रेष्ठ सेराटारबाट 1005 रुपियाँ चाहिँ सहयोग प्राप्त भएको कुरा पुनः उद्घोष गर्न चाहन्छु। साथै अब हामी अन्त्यमा आइसकेका छौँ। त्यसैले यस कार्यक्रमको समन्वय समितिका अध्यक्ष हामी कार्यक्रममा अगाडि समापन गर्नुभन्दा अगाडि हाम्रा भाइ बहिनीहरूले पुनः यो धिमे बजाउने इच्छा जाहेर गर्नुभएकोले उहाँहरूलाई स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। धिमे बाजा टोली। 500 रुपियाँ, त्यसै गरी नेवा मिसा पूजाबाट चाहिँ खाजा पसलबाट चाहिँ 500 रुपियाँ पनि सहयोग प्राप्त भएकोले उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यो कार्यक्रम औपचारिक रूपमा सकिसकेपछि पनि अनि हामीले धिमे बाजा नाच गान गरेर यो औपचारिक समापन पछि पनि सबैले बजाउने, गाउने, नाच्ने गरेपछि कार्यक्रम सकिने गरी समापन गर्न गइरहेका छौँ। त्यसैले यस कार्यक्रमलाई आफ्नो हामी आग्रह अनुसार, हाम्रो प्रचलन अनुसार भन्नु पर्यो, देउलाके गर्नुपर्ने हाम्रो परम्परा, कार्यक्रम सुरु गर्दा पनि कार्यक्रम समापन गर्दा पनि। त्यसैले तनुहुँ धर्मकुटीका अग्रजहरूलाई देउलाके गरी समापनको देउलाके गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देउलाकेपछि हामी अध्यक्षीय मन्तव्य सहित समापन गर्नेछौँ र त्यसपछि धिमे बाजा बजाएर नाचगान सहित नाचगान सकिएपछि अनि कार्यक्रम सकिने पनि म जानकारी गराउन चाहन्छु। यसै बिचमा आज बेलुकी 8 बजेबाट व्यास केबलमा यो हाम्रो सम्पूर्ण कार्यक्रम प्रसारण हुने भएकोले सम्पूर्णले उक्त कार्यक्रम हेरिदिनु हुन र साथै छर छिमेकलाई पनि भनिदिनु हुन र अलि टाढा जाने हाम्रा सहभागीहरू गइसक्नु भएको छ, त्यसैले फोन गरेर पनि भनिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
त्यसैले यस कार्यक्रम सञ्चालन गर्दाखेरि कुनै त्रुटि भएमा म सञ्चालक अनिल श्रेष्ठ यहाँहरू माझ क्षमा माग्दै अब अध्यक्षज्यूलाई कार्यक्रम समापनको लागि म अनुरोध गर्न चाहन्छु। आजको यो नेपाल सम्वत् 1136 को उपलक्ष्यमा नयाँ वर्ष न्यु दँको उपलक्ष्यमा आयोजित भिन्तुना कार्यक्रमको आफ्नो अध्यक्षीय मन्तव्यसहित समापन गरिदिनु हुन यस गुठी समन्वय समितिका अध्यक्ष महेन्द्र कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दै यहाँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभाय।
धन्यवाद अनिल भाइ। सर्वप्रथम यहाँ आउनुभएकोलाई सबैमा धन्यवाद। नेपाल सम्वत् 1136 को उपलक्ष्यमा आयोजित नेवाः सांस्कृतिक कार्यक्रम प्रमुख अतिथिज्यूबाट विशिष्ट अतिथिज्यूहरू हाम्रो कार्यक्रममा उपस्थित र राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूमा पत्रकार बन्धुहरू, सम्पूर्ण गुठी 25 गुठीका कचिबाले नायो यस कार्यक्रमका भव्य रूपमा आइदिनु भयो। नेपाल सम्वत् 1136 भिन्तुना ज्वजलपा। आदरणीय महानुभावहरू, गुठी समन्वय समिति दमौलीको सम्पूर्णहरूलाई धिमे बाजा, बाँसुरी, कुमारी नाच, खिन बाजा, टाकटुके, मञ्जुश्री नृत्यको तालिम गराउँदै विभिन्न कार्यक्रम प्रस्तुत गर्न सफल भइरहेको बन्दीपुर महोत्सव, बरभन्ज्याङ महोत्सव, खैरेनी महोत्सव र मिस नेवा पोखरामा समेत हामी कार्यक्रम देखाएका थियौँ। यसरी नै आज नेपाल सम्वत् 1136 को उपलक्ष्यमा हामी तपाईँहरूमा सम्पूर्ण नेवार सांस्कृतिक प्रस्तुत गरिएको हो। आज हाम्रो कार्यक्रमलाई सफल पार्न लागि प्रमुख अतिथिहरूको आयोजना गरिदिनु भएकोमा प्रमुख अतिथिहरूलाई, सम्पूर्ण अतिथिहरूमा सहभागी हार्दिक धन्यवाद दिन आज कार्यक्रममा आइदिनु भयो त्यसमा धेरै साथै यस टोलबाट गाग्रीहरू फुलहरू माला राखेर महर्षि टोलबाट सहयोग गर्नुभयो, त्यसमा मेरो तर्फ र मेरो गुठी समन्वयको तर्फबाट धेरै धेरै धन्यवाद। र साना साना नानीहरू नाच गानमा भाग लिने साना छोराछोरीहरूलाई मेरो तर्फबाट मुरी मुरी शुभकामना र यो भिन्तुना कार्यक्रममा तपाईँहरू आइदिनु भयो त्यसको लागि धन्यवाद। र सम्पूर्ण साथीहरूले चन्दा दिनुभयो त्यसमा धेरै धेरै खुसी लाग्यो र यस्तै हुँदै रहोस् भन्दै मेरो दुई शब्द सक्दै म बिदा चाहन्छु। नमस्ते, ज्वजलपा।
हाम्रा बजरङ्गी पुतले भैलो कार्यक्रम राखेको छ। आदरणीय सम्पूर्ण महानुभावहरूले आफ्नो भैलो यसै स्थानमा ल्याइदिन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अतिथि महानुभावहरू, साना साना बाबु नानीहरूले यसै कार्यक्रममा भैलो खेलिरहेका छन्। आदरणीय महानुभावहरू, यसै स्थानमा भैलो ल्याइदिन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अतिथि महानुभावहरू, तपाईँहरूले पनि यहाँ भैलो दिन सक्नुहुनेछ। हाम्रा भाइहरू भैलो उठाउन लागि तन्तुमा हुनुहुन्छ।